उहाँलाई सबक सिकाउनु पर्ने पनि छ। यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ। तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ।
79-80मा पनि काङ्ग्रेस र एमालेको सत्ता हुँदा करिब करिब 2/3 नै थियो। त्यतिखेर पनि ओलीको घमण्ड यस्तै थियो।
त्यो हिसाबले हामीलाई उहाँलाई बोलाएको हो। उहाँ आउन सक्नुहुन्छ धेरै राम्रो, आउन सक्नुहुन्न हाम्रा छलफलले वारेसबाट टेबल भए पनि उहाँ जवाफ दिन आउने कुराको सुनिश्चितता नहुँदासम्म हामीले टेबल गर्न दिँदैनौँ।
यो घमण्ड पामती नगर्नुहोस्, शुभचिन्तकका हिसाबले भन्छु, प्रजातन्त्रलाई मान्नुहोस्, संसदलाई नछल्नुहोस्। 79-80मा पनि काङ्ग्रेस र एमालेको सत्ता हुँदा करिब करिब 2/3 नै थियो। त्यतिखेर पनि ओलीको घमण्ड यस्तै थियो। यो घमण्ड पामती नगर्नुहोस्, शुभचिन्तकका हिसाबले भन्छु, प्रजातन्त्रलाई मान्नुहोस्, संसदलाई नछल्नुहोस्।
तर प्रधानमन्त्रीले स्वर्णिम वाग्ले जो अर्थमन्त्री हुनुहुन्छ उहाँले पठाए भनेर भन्नुभएको छ।
त्यो पाइँदैन, त्यो पाइँदैन।
वारेस राख्नुभयो उहाँले।
त्यो कतिखेर पाइन्छ भने यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री मुलुक छोडेर बाहिर जानुभएको छ भने मात्रै।
जस्तो अब चाहिँ विपक्षी दलहरूले के रणनीति बनाउनुहुन्छ? अब चाहिँ विपक्षी दलहरूले के गर्नुहुन्छ यसका प्रति? किनभने 182को सङ्ख्या चाहिँ उहाँहरूले त्यो मजाले बगैँचासँग उहाँहरूले पारित गर्न सक्नुहुन्छ।
होइन होइन होइन, हामीले आफ्नो कुरा राख्छौँ। अब पारित गर्ने हो भने एउटा नजिर बस्छ। पहिला एमालेका साथीहरूले पनि यस्तै गरेका थिए बहुमत हुँदा। त्यो बहुमत जनताप्रति यदि सरकार लायबल भयो भने त्यो बहुमत क्षणिक रूपमा भोलि अल्पमतमा परिणत हुन सक्छ।
विपक्षी दलहरू बस्ने कुनै कार्यक्रम छ कि?
अहिले बसिराख्नु। अर्को कुरा के हुन्छ भने अहिले यो नीति तथा कार्यक्रम भनेको सरकारको विवरण हो। यो संसारभरिको प्रचलन के हुन्छ भने प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई दिने, राष्ट्रपतिले त्यो चाहिँ पढ्ने, संसदमा पढिसकेपछि त्यसको प्रस्तुत चाहिँ प्रधानमन्त्रीले गर्ने र जवाब पनि प्रधानमन्त्रीले दिने। तर यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, तर नीति तथा कार्यक्रममा जवाब दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गर्ने, यो स्वयं राष्ट्रसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हो। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राष्ट्रसभाले संसद बहिष्कार गरेको थियो जवाब। त्यो परिस्थिति फेरि नउठोस्। आज राष्ट्रसभाका सभापतिज्यूलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो राष्ट्रसभाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाब संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
अब के हुन्छ, प्रधानमन्त्रीज्यू आउने सम्भावना निकै न्यून छ भन्ने छ।
प्रतिनिधि राख्ने पनि प्रचलन छ, प्रतिनिधि राख्नु भएको छ, उहाँले अर्थमन्त्रीलाई तोक्नु भएको छ।
त्यो चलन छैन, त्यो छैन।
त्यस अर्थमा अर्थमन्त्रीलाई उहाँले तोक्नु भएको छ।
अनि उहाँले तोक्नुभयो, त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने, र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियम गलत प्रयोग गर्न पाइँदैन।
प्रतिपक्षी दलहरूको कुरा हेर्ने हो भने श्रम संस्कृतिले बहिष्कार नै गर्यो।
हामी बहिष्कार गर्दैनौँ,
अन्य दलहरूले चाहिँ अहिले असहमत जनाउनु भएको छ, 15 मिनटका लागि स्थगित भएको छ। तपाईँहरूको कुरा चाहिँ के हो?
हामीले पनि त्यही कुरा अहिले के छ भने बहिष्कार हामी गरेका छैनौँ र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन सक्नु भएन भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री आउनु
प्रधानमन्त्रीज्यू 3 मिनटभन्दा धेरै बोल्नुहुन्न, त्यही भएर बोल्न
प्रधानमन्त्री आउनु भएन भने चाहिँ के हुन्छ?
होइन, बोल्न खोज्ने जनताको जवाब दिनु परेन।
नखोज्नु भएको कि?
त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खोजे हो र? उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ ऱ्याप हान्न बोला होइन नि, त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको।
ऱ्याप हान्न। आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
अलिकति नीति तथा कार्यक्रममै केन्द्रित रहेर एउटा प्रश्न।
एकछिन यही कुरा गरौँ, नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन। त्यसको प्रधानमन्त्रीले नीति तथा कार्यक्रम भनेको यो कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड हो।
यो कर्णालीका सुइना र तपाईँको सुदूर दूर नै भन्ने भाषा पनि समेटेन भन्ने कुरा उठाउनु भएको थियो। अब के हुन्छ यो नीति तथा कार्यक्रममा त्यो आएन भने चाहिँ?
नीति तथा कार्यक्रममा यही प्रश्न त खोजिरहेको थियौँ प्रधानमन्त्रीलाई, उहाँ नै आउनु भएन, समस्या त्यही। हस्, धन्यवाद।
उहाँलाई सबक सिकाउनु पर्ने पनि छ। यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ। तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ। त्यो हिसाबले हामीलाई उहाँलाई बोलाएको हो। उहाँ आउन सक्नुहुन्छ धेरै राम्रो, आउन सक्नुहुन्न हाम्रा छलफलले वारेसबाट टेबल भए पनि उहाँ जवाफ दिन आउने कुराको सुनिश्चितता नहुँदासम्म हामीले टेबल गर्न दिँदैनौँ।
नियमावली
वारेस अर्थमन्त्रीलाई पठाएको हो भने जवाफ दिने बेलामा अनिवार्य उपस्थित हुनैपर्छ। हामीले पनि लचिलै कुरा गरेका छ, तर ग्यारेन्टीको कुरा गरेका छ। प्रधानमन्त्रीले यो संसदलाई जसरी व्यवस्था गरिरहनु भएको छ नि,
प्रतिपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रमलाई लिएर संसद अवरुद्ध गर्नुभयो, प्रधानमन्त्री उपस्थित नहुनु भएको भएर। हाम्रो संसदीय व्यवस्थामा प्रधानमन्त्री उपस्थित हुनैपर्ने व्यवस्था छ,
यस्तो छ। हाम्रो कानुनले के भन्छ भने विशेष व्यवस्था भनेको काबु बाहिरको परिस्थिति बाहेक अब सरकारको आफ्नो नीति कार्यक्रमको टेबल गर्ने, त्यसका छलफलहरू सुन्ने र जवाफ दिने प्रमुख दायित्व भनेको प्रधानमन्त्रीकै हुन्छ। किनकि यो नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम भनेको यो एक वर्ष राष्ट्र होइन अथवा सरकार प्रमुख हो, सरकार कसरी अगाडि बढ्छ भन्ने एउटा मार्गदर्शन पनि हो।
कसरी जान्छ भनेर एउटा मार्गदर्शन हो।
त्यसैले यो कार्यक्रम त साँच्चै भन्यो भने सबभन्दा प्रमुख दायित्व कसको भन्दा प्रधानमन्त्रीको हो नि। त्यसैले आफ्नो एउटा एक वर्षीय मार्गदर्शनको नीतिको छलफलमा जवाफ के अरे सहभागी नहुने, जवाफ दिनको निम्ति नखोज्ने भनेको चाहिँ एउटा यो जवाफदेहिता भएन। त्यसैले आज हामीले उठाएको भनेको जवाफदेहिताको प्रश्न हो। यद्यपि प्रधानमन्त्रीज्यू बिमारी हुनुहुन्थ्यो, उहाँ आउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो भन्ने एउटा विषय बन्थ्यो, त्यो अवस्था त छैन। उहाँ यहीँ हुनुहुन्छ, काम गरिरहनु भएकै छ, हो काम गरिरहनु भएकै छ, काममै संलग्न हुनुहुन्छ।
मन्त्री परिषदको बैठक बसिरहेको छ।
त्यसैले उहाँको कुरा भनेको व्यस्तता त आजका दिनका कुरा गर्नुहुन्छ भने आज जुन दिनमा नीति कार्यक्रमको छलफल हुँदैछ त्यो दिनमा प्रधानमन्त्रीको सबभन्दा ठुलो काम केही हुन्छ भने यही हुन्छ है, उहाँको यही नै हुन्छ।
वारेस खटाउनु भएको छ त उहाँले फेरि
त्यसैले वारेस खटाउने पनि आफू आउन नसक्ने परिस्थितिमा हो क्या, यहीँ भएको बेलामा उहाँले जवाफदेहिता लिनुपर्छ, आउनुपर्छ, आफ्नो नीति कार्यक्रममा छलफल गर्नुपर्छ, उहाँले जवाफ दिनुपर्छ उठेका प्रश्नको। यो हामीले उठाएको कुरा हो।
जस्तो अब 15 मिनटको लागि सदन स्थगित भएको छ, सभामुखले दलका नेताहरूसँग परामर्श गरिरहनु भएको छ, प्रधानमन्त्री आउनु भएन भने सदन अगाडि बढ्छ कि तपाईँहरूको अवरोध विरोध जारी रहन्छ?
त्यसैले यस्तो हुन्छ, हामी प्रष्टताका साथ यद्यपि उहाँ पेश गर्ने टाइममा आउनु पर्ने नै हो,
कायमै रहन्छ के छ?
ओलीले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको छुट्टै कार्यक्रम पनि गरेको छ। नीति तथा कार्यक्रमलाई लिएर तपाईँहरूले अलि यो विपक्षीहरूले
होइन, एकदम यो तपाईँहरूको बुझाइ पनि फरक हो। नीति कार्यक्रम भनेको धेरै महत्त्वपूर्ण चिज हो। त्यो ऐपछि दिने जवाब छलफल प्रधानमन्त्रीसित गर्ने भनेको अरू कुरा हो। यो नीति कार्यक्रम त प्रधानमन्त्रीको कार्यक्रम हो कि, उहाँको मुख्य जिम्मेवारी हो, उहाँको मुख्य दायित्व हो। यसमा उहाँ भाग्न मिल्दैन, संसद छोडेर भाग्न मिल्दैन, संसदमा आउनुपर्छ, टेबल गर्नुपर्छ, अनि मान्य सांसदहरूका कुरा नीति कार्यक्रमसित जोडिएका सुन्नुपर्छ, त्यसलाई समावेश गरेर परिष्कृत गर्नुपर्छ, त्यसको जवाफ, त्यसको प्रतिबद्धता उहाँले दिनुपर्छ। हाम्रो कुरा यो
संसदको अङ्कगणित चाहिँ तपाईँहरूको प्रतिकूल छ, उहाँहरूले बहुमतको बलमा चलाउनु भयो भने विगतमा यहाँहरूले पनि चलाउनु भएको थियो, अभ्यास त उहाँहरूबाटै सिक्नुभयो होला।
होइन। प्रतिकूल छैन। किन प्रतिकूल छैन भने प्रतिपक्षले चाह्यो भने संसद चल्नै सक्दैन।
हवस्, धन्यवाद यहाँलाई।
हस्।